अब भित्रको कुरो यहाँ आएर मैले एउटा सदस्यको नाताले किन भन्ने धेरै होइन, तर नेपाल प्रज्ञा प्रतिष्ठानसँग जति साधन र स्रोत छ त्यो साधन र स्रोतलाई अधिकतम ढङ्गले उपयोग गर्ने म पछि पर्दिनँ, त्यति मात्र तपाईँहरूसँग भन्न सक्छु। थोरै साधन र स्रोत लिएर हामी आएका थियौँ। आयोजक नेपाल प्रज्ञा प्रतिष्ठान गद्य आख्यान विभाग छ, हामीले ल्याएको साधन र स्रोतले यो कार्यक्रम सम्भवै थिएन। बेलबारी साहित्य विकास समिति सहआयोजक छ, तर वास्तवमा काममा बेलबारी साहित्य विकास समितिले आयोजककै भूमिका निर्वाह गरेको छ, सहआयोजकको भूमिका होइन। कामकै दृष्टिले कुरा गर्नुहुन्छ भने। त्यसैले अब यो बारेमा विशेष धन्यवाद बेलबारी साहित्य समाजलाई पनि म दिन्छु। खगेन्द्र सङ्ग्रौला जस्तो वरिष्ठ आख्यानकार, मैले आख्यानमा पाइलो राखेँ उहाँका कथाहरू पढेर। सबै कथाहरूमा नेपाली संस्कृतिको एउटा चेतना पाइन्छ, उहाँको परिवर्तनको एउटा हुटहुटी चेतना, त्यो पनि सांस्कृतिक चेतनै त हो। हिजो पञ्चायतकाल थियो, पञ्चायती दमन थियो, मानिसहरू उत्पीडनमा थिए, त्यति बेला पनि उहाँले त्यो आवाज उठाउनुभयो, त्यो उत्पीडकहरूको एउटा चेतना हो। त्यो चेतना आज हामीले त्यस्तो मान्छेलाई काठमाडौँबाट लागेको थिएन। खगेन्द्र सङ्ग्रौलाले हामीले अनुरोध गर्ने बित्तिकै यहाँ आएर प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनुहुन्छ भने कति नसोचिकन हामीले अनुरोध गऱ्यौँ, तर सजिलै मानिदिनु भयो। विशेष धन्यवाद खगेन्द्र सङ्ग्रौलालाई। मैले योभन्दा अगाडि एकाडेमीमा पुगिसकेपछि एउटा बर्दिवासमा सबभन्दा पहिलो कार्यक्रम गरेको थिएँ, डाक्टर राजेन्द्र विमल सर जानुभएको थियो त्यहाँ। मैले एउटा कुरा गरेको थिएँ तपाईँलाई मधेस आन्दोलनको बारेमा कार्यपत्र लेखिराखेका बेला पनि तपाईँले त्यो एउटा कथा पढ्नु भएको थियो कि छैन भनेर मैले सबभन्दा पहिले सोधेको थिएँ पुरुषोत्तम सुवेदीलाई अङ्ग्रेज भन्ने कथा मलाई जीवनमा सबैभन्दा छोएको कथा, सांस्कृतिक मूल्यका दृष्टिले त्यो सामान्य कुरै होइन। करिब करिब 150वटा फोटोकपी बाँडेर मैले साथीहरूलाई पढ्न लगाएको छु त्यो। मैले भनेको राजेन्द्र विमललाई यस्तो खालको कार्यक्रममा हामीले ल्याउन सक्यौँ भनेदेखि आज उहाँको मन्तव्यले पनि त्यो देखियो, धेरै ठुलो काम हुन्छ। मलाई यस्ता खालका प्रतिभाहरूको सहयोग पाइयो भने जे हुन नसकेको आख्यानको क्षेत्रमा मैले भने साधन र स्रोतले धेरै कुरा हुन सक्दैन, हामीले धेरै नसोचौँ, तर तपाईँहरूको सहयोगले केही कुरो गर्न सकिन्छ भन्ने लागेको छ। हाम्रो यो आरम्भ हो। तपाईँहरू सबैप्रति सबैलाई म धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सर। अब मैले सायद गडबड गरेको हुनुपर्छ। म एकदमै छोटो मन्तव्यको लागि शिवमाया तुम्बाहाम्फेलाई यहाँ निम्त्याउँदछु।